साँखुको वज्रजोगिनी देवता अहिले जात्रा गर्दै हामीले संसारपुर साँखुको जात्रा। यो धेरै ऐतिहासिक क्षेत्र, ऐतिहासिक जात्रा हो। यो जात्रा मुख्यतः तीन सहर जस्तै ललितपुर, भक्तपुर, पाटनमा पहिला यो जलमग्न भइरहेको बेलादेखि नै, उता जलमग्न भइरहेको बेलादेखि नै यो जात्रा यता सुरु भएको थियो। र यहाँको यो जुन जात्रा छ आजभन्दा 5000 वर्ष अगाडिदेखि जात्रा बनेको कुरा सुन्नमा आएको हुनाले नेपाल मण्डलमा सबैभन्दा यो जात्रा ठुलो। कसै कसैले भन्छ यसलाई वज्र जोगिनी, तर यो चाहिँ खड्ग जोगिनी हो। हातमा खड्ग हुन्छ, खड्ग र त्यो भएको हुनाले यो जात्रा अति नै महत्त्वपूर्ण भएको जात्रा भएको हुनाले हामीले मान्नु पनि पर्ने हुन्छ यसलाई। मुख्यतः यो जात्रामा तपाईँको यो वज्र जोगिनी भयो, अनि अर्को फेरि बुद्ध पञ्चबुद्धको भयो, अनि फेरि अर्को सिंगिनी ब्यागिनी वसुन्धरा, यो जुन 5 जनाको जात्रा हुनुहुन्छ। तर अहिले चाहिँ समापन भएको हुनाले चारवटा मात्र जात्रा गरिरहेको छ। यो हामीले चाहिँ हेर्नुपर्ने जात्रा हो मुख्य पनि। अनि यो हाम्रो यो जात्रा चाहिँ कहिले सुरु हुन्छ भनेदेखि चैत्र शुक्ल पूर्णिमादेखि तपाईँको 9 दिनसम्म जात्रा हुन्छ। यो आज अन्तिम दिनको हो जात्रा। ल्याएर वज्र साँखु वज्र जोगिनीबाट ल्याएर, वज्रजोगिनी मन्दिरबाट ल्याएर यहाँ साँखु तल जात्रा जुन बजारमा जात्रा जुन बस्तीमा नेवार बस्तीहरू हो, नेवार बस्तीमा जात्रा गर्छ। यहाँ 9 दिनको दिनमा फेरि त्यो आफ्नै स्थानमा यथास्थानमा फर्काउने भएको हुनाले यो जात्रा साह्रै महत्त्वपूर्ण जात्रा हो। यहाँ उपस्थितहरू तपाईँ हेर्नुहोला, तपाईँ के कसो छ। यो जात्रा धेरै रोमाञ्चक जात्रा हो। अनि अर्को एउटा पक्ष के छ भनेदेखि यहाँ यो जात्रामा 8 दिन यो 9 दिनसम्म छालाको जुत्ता पनि लाउनु हुँदैन र कसैले पनि यो जात्रा हेर्न आउने श्रद्धालु महानुभावहरूले छाता पनि ओढ्नु नहुने जात्रा रहेछ। यो साह्रै अचम्मको जात्रा रहेछ यो। अनि अर्को एउटा पक्ष के भनेदेखि कसैले ऋण लिएको खण्डमा त्यो ऋण चाहिँ यो 9 दिनसम्म कसैले ऋण चाहिँ लिएको खण्डमा त्यसलाई चाहिँ मलाई चाहियो भनेर माग्नु पनि जानु नहुने रहेछ एउटा पक्ष। साह्रै रोमाञ्चक रहेछ यो ठाउँ। तपाईँहरू हेर्दै गर्नु